अध्यक्ष सरोज तिमिल्सिनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तमाम हाम्रा नेपाल विकास सङ्घका केन्द्रीय महामन्त्री, केन्द्रीय सहमहामन्त्री र आरआरको चाहिँ विजय मल्ल, नेता विजय मल्ल लगायतका तमाम साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी यो ठाउँबाट भन्न चाहन्छौँ, कमर्स क्याम्पसको गेटबाट भन्न चाहन्छौँ, केपी ओलीजी, हामीले तपाईँसँग 4 अर्ब रुपियाँ मागेका छैनौँ, हामीले मागेका छौँ निर्मला पन्तलाई न्याय। हामीले तपाईँसँग पैसा मागेका छैनौँ, हामीले मेडिकल माफियाहरू मेडिकल चलाएर करोडौँको खेलोमेलो कमिसन मागेका छैनौँ, हामीले मागेका छौँ डाक्टर गोविन्द केसीलाई न्याय मागेका छौँ। नेपाली जनताका छोराछोरीहरूले सर्वसुलभ स्वास्थ्य शिक्षाको अधिकार मागेका छौँ। त्यसैले आग्रह गर्न चाहन्छौँ, हाम्रो यो आन्दोलन न्यायका निम्ति हो, हाम्रो यो आन्दोलन नेपाल र नेपाली जनताको समृद्धका लागि हो। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, हामी तपाईँसँग, तपाईँको पुलिसको लट्ठीसँग हामी डराउनेवाला छैनौँ। हामीलाई हाम्रो इतिहास साथी छ, तपाईँलाई राम्ररी अध्ययन गर्न चाहन्छौँ। जतिखेर नेपालमा जानीय राणा शासन थियो, थुप्रै अधिकारहरू केपी ओली भन्दा राणासँग थियो, त्यो राणालाई फाल्ने कङ्ग्रेसका कार्यकर्ता हौँ हामी। हामी पञ्चायतलाई ढाल्ने पार्टीका कार्यकर्ता हौँ। प्रवाह गर्नेवाला छैन। त्यसैले हाम्रो आन्दोलन न्यायका निम्तिको आन्दोलन। तपाईँले चिकित्सा शिक्षा विधेयक संसदबाट यदि फिर्ता लिनु भएन भने अझ तपाईँले हाम्रा यस्ता थुप्रै लट्ठी मात्रै होइन, हामी ज्यान दिन तयार छौँ नेपाली जनताका लागि भन्दै यहाँ साथीहरू आइदिनु भयो। यहाँ सबैजना हाम्रो आन्दोलन सफल भएको छ। यहाँहरू सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यही आजको कोर्सभा यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
मुर्दाबाद।
केपी चोर! केपी चोर!